दर्शकवृन्द, बाल गायक सचिन परियारको मृत्यु भएको खबर केही समय अघि मात्र तपाईहरुमाझ सम्प्रेषण गरेका थियौं र अहिलेसम्म बाल गायक सचिन परियार के कारणले मृत्यु भयो भन्ने विषयमा अझै पनि खुलेको छैन। मलाई थोरै जानकारी आएको छ बाल गायक सचिन परियारको मृत्युको कारण, त्यो पनि म तपाईहरुमाझ राख्नेछु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
गयो र छोडेर मेरो बाबु आउन मम्मी भनेर बोलाइदेऊ न एकचोटि।
यसै विषयमा अहिले निकै सामाजिक अभियन्ता सबैजना पनि एकदमै सचिन परियार मृत्युप्रति उहाँहरू निकै संवेदना व्यक्त गरिरहेको हामी देख्न सक्छौँ। भर्खरै मात्रै जुन इन्द्रेणीका सञ्चालक कृष्ण कणेल पनि जुन सचिन परियारको अन्तिम दाह संस्कार गर्दै गर्दाखेरि त्यहाँ उपस्थिति भएको हामी देख्न सक्छौँ र उहाँले निकै भावपूर्ण तरिकाले सानो बाबु बालगायक सचिन परियारलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्दै उहाँले त्यही केही कुराहरू पनि राख्नुभएको छ। र जुन दृश्यमा देखिराख्नु भएको छ सचिन परियारको आफन्त, आमा बुवा सबैजना शोकमा डुबिरहेको अवस्था छ। उहाँहरू चाहिँ एकदमै भाव्यल अवस्थामा रोइरहेको पनि हामी देख्न सक्छौँ।
गयो र छोडेर मेरो बाबु आउन मम्मी भनेर बोलाइदेऊ न एकचोटि।
र भर्खरै मात्रै हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि सचिन परियार मृत्युप्रति उहाँले आफ्नो जुन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दुःख पोखेका थिए। र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भर्खरै मात्रै उहाँले केपी शर्मा ओली उहाँको आफ्नो फेसबुक आफ्नो पेजबाट चाहिँ सचिन परियारको फोटो राख्दै उहाँले भन्नुभएको छ, बाल गायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बाल गायकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रविधिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धमा संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने विषयलाई पाठ सिकाएको छ। बालगायक सचिन परियारलाई हार्दिक श्रद्धाञ्जली भन्दै उहाँले एउटा स्ट्याटस पनि छोड्नु भएको छ। र सचिन परियारको मृत्यु के कारणले हुन पुग्यो भन्ने विषयमा म तपाईँहरू थोरै केही समयपछि जोडिन चाहन्छु। जुन दृश्यमा देखिरहनु भएको छ शर्मिला वाइबा सबैले चिन्नुहुन्छ होला, उहाँको पनि त्यहाँ उपस्थिति हामी देख्न सक्छौँ र उहाँ पनि निकै निराश भएर चाहिँ सचिन परियारको जुन पार्थिव शरीरलाई अन्तिम दाह संस्कार गर्नुभन्दा अघि राखिएको पार्थिव शरीरलाई हेरेर टल्ल टल्ल हेरेर उहाँ पनि निकै भाव्यल अवस्थामा हामी देख्न सक्छौँ। उहाँको आफन्तहरू पनि निकै भाव्यल अवस्थामा त्यो दृश्य तपाईँले देखिराख्नु भएको छ, जुन चाहिँ पशुपति आर्यघाट अगाडिको दृश्य र सचिन परियारलाई चाहिँ अस्पतालबाट यसरी चाहिँ लिएर आउँदै रहेछन् भन्ने दृश्य पनि तपाईँमा राखेको छु, त्यो हेर्नुहोला। र बालगायक सचिन परियार 81 चर्चामा कसरी चुलिएका थिए भन्ने विषयमा हामीले योभन्दा केही समय अगाडि हामीले तपाईँहरूमा जानकारी राखेका थियौँ। तर जानकारी राख्नुभन्दा पनि सचिन परियार कसरी 81 चाहिँ सबै नेपालीको मनमा मनमुटुमा बस्न सफल भए भन्ने विषयमा सायद सबैलाई थाहा छ होला। उहाँ चाहिँ एउटा गाउँमा बस्ने, एउटा विकट गाउँमा बस्ने सानो बाबु, सामाजिक सञ्जालले गर्दाखेरि उहाँ निकै भाइरल पनि हुनुभयो। तर पछि इन्द्रेणीको प्रोग्राममा आएर गीत गाउँदाखेरि त झन् सबैजना नेपाली दाजुभाइको मनमुटुमा बस्न सफल भएका बालगायक सचिन परियारको आज असामयिक मृत्यु भएको छ। जुन मृत्यु चाहिँ के कारणले भयो भन्ने विषयमा अहिले कसैले पनि नखुलाएको अवस्था थियो, तर भर्खरै मलाई थोरै जानकारी आएको छ, त्यो पनि म तपाईँहरूमा सरस्वती राख्न चाहन्छु। र सचिन परियारको मृत्यु कसरी हुन पुग्यो भन्ने विषयमा चाहिँ यहाँनिर भर्खरै मात्रै आएको प्राप्त जानकारी अनुसार चाहिँ सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो भन्ने खालको कुरा त सबैलाई थाहा छ र उहाँलाई अस्पताल चाहिँ लाँदै ल्याउँदै गरिएको अवस्था थियो र उहाँको बुवाले पनि सचिन मेरो छोरा अहिले चाहिँ निकै गाह्रो अवस्थामा छ भन्दै उहाँले पछिल्लो समय सामाजिक सञ्जालमा पनि बताइरहेका थिए। र त्यसका साथसाथै उनलाई डायबिटिज र इन्सिपिडसको पनि समस्या थियो भन्ने खालको कुरा आउँछ। यो डायबिटिज इन्सिपिडस भनेको चाहिँ संसारकै सबैभन्दा दुर्लभ समस्या, सायद अम्लामा गर्न टाइपको खालको समस्या। यस्तो समस्या चाहिँ कमै मात्रै मान्छेलाई हुने गर्छ भन्ने खालको कुरा पनि आएको छ।
र यस समस्या भएका व्यक्तिहरूको मृगौलामा चाहिँ अत्याधिक मात्रामा पिसाब बढ्ने गर्छ। यो निकै दुर्लभ खालको समस्या हो भनेर मलाई यो थोरै जानकारी आएको थियो, मैले तपाईँहरूमाझ राखेँ। र सचिन परियारको मृत्युको कारण पनि यही हुन सक्छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। तसर्थ मृतक सचिन परियारप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र अहिलेका चाहिँ जुन वरिष्ठ गायक शिव परियारले पनि आफ्नो जुन मृतक सचिन परियारमाथि चाहिँ उहाँले एउटा संवेदना पोख्नु भएको छ, हार्दिक श्रद्धाञ्जली दिनुभएको छ। र अरू धेरै देशका विभिन्न शुभचिन्तकले सचिनलाई माया गर्ने जो कोहीले पनि उहाँको चाहिँ फोटो राख्दै, सचिनको फोटो राख्दै हार्दिक श्रद्धाञ्जली बाबु भनेर चाहिँ जुन उहाँहरूले संवेदना पोखिरहेको अवस्था तपाईँहरूमाझ राख्यौँ। र सचिन परियारको मृत्युको कारण यही हो या अरू पनि हुनसक्छ भन्ने विषयमा त यकिन छैन, तर मलाई थोरै जानकारी आएअनुसार चाहिँ उहाँको डायबिटिज इन्सिपिडसको समस्या थियो भन्ने खालको कुरा आएको छ, जुन समस्या चाहिँ संसारमै कमै मात्रै मान्छेलाई हुने गर्छन् अरे भन्ने खालको कुरा आएको छ, जुन समस्यामा चाहिँ सचिन परियार गुज्रिरहेका थिए। अब सानै उमेरमा उहाँले आफ्नो नाम रोशन गर्नुभएको थियो, सबैले नेपाली मन, सबैको नेपालीको मन मनमा बस्न सफल भएका सानो बालगायक उहाँ सायद उहाँलाई यही दिन आउनु थियो होला, उहाँको आयु यति नै छोटो लिएर आउनु थियो होला, त्यही भएर सबैले माया गरेका थिए। तर कतिपयले चाहिँ आफ्नो बुवाको कारणले गर्दा पनि यस्तो हुन पुग्यो कि भन्ने खालको एक किसिमको उहाँहरूले चाहिँ एउटा प्रतिक्रिया पनि दिनुभएको छ। अलिकति अब सायद सचिनलाई माया गर्नेहरूले उहाँको बुवाको चाहिँ कारणले गर्दाखेरि के के भयो कि भनेर उहाँहरूले एक किसिमको आक्रोश पनि पोख्नु भएको छ, हामीले त्यो कमेन्टमा पनि हेर्न सक्छौँ। तसर्थ सचिनलाई उहाँले माया गर्नुभयो, सबैले माया गरेका थियौँ, सचिनलाई सबैले चिनेका थियौँ, तर सचिनको चाहिँ बुवाले गर्दाखेरि यो पनि हुनसक्छ भनेर चाहिँ उहाँहरूले एक किसिमको आक्रोश पोख्दाखेरि सायद उहाँहरूमा अब यो हुनु त्यो हो, आफ्नो मनमा लागेको जिज्ञासाहरू त उहाँहरूले राख्नुभयो, यसमा अनर्थ धेरै कुरा पनि नगरौँ। जे जस्तो भए पनि सचिन परियार सबैको मनमुटुमा बस्न सफल एउटा बाल गायक र उहाँले गाएको गीतहरू पनि निकै भाइरल हुने गर्थ्यो। जब सबैले मन पराउँथे तब नै भाइरल हुन्थ्यो हैन। त्यही पनि अब सचिन परियार अहिले यो दुनियाँमा नरहँदाखेरि चाहिँ सबैलाई अलिकति दुःख त लाग्छ, यो विषयमा सबैजना शोकमा डुबेको अवस्था त छौँ है। तैपनि सचिन परियारको लागि हार्दिक श्रद्धाञ्जली भन्दै कमेन्टमा लेख्नुहोला र यो थोरै जानकारी तपाईँहरूमाझ राखेँ। अहिले पछिल्लो समय सचिनको बुवालाई पनि त्यति धेरै गाली गलौज पनि नगरिदिनु होला, बिचरा उहाँ पनि शोकमा डुबिराख्नु भएको छ। र तपाईँलाई लागेको जिज्ञासा सचिनको बुवालाई के भन्नुहुन्छ, के लाग्छ, तपाईँले आफ्नो मनबाट कमेन्ट पनि गर्नुहोला। र सचिन परियारको मृत्यु भइसकेको खबर अहिले पशुपतिको अगाडिको दृश्यहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ। त्यो दृश्यहरूले गर्दा त पक्कै पनि सबैको मनमा चाहिँ अलिकति चिसोपना त छाउँछ। जुन सचिन परियारले गाएको गीतहरू, हिजोको गीतहरू अहिले पनि सुन्दाखेरि सचिन कतै जिउँदै छन् कि जस्तो पनि लाग्छ, तर यथार्थ त्यो होइन, सचिनले दुनियाँ छोडेर गइसक्यो। तसर्थ सचिन परियारको बुवा तेजेन्द्र परियार पनि उहाँ अहिले त्यहाँ दृश्यमा हेर्नुहोला, उहाँ निकै भावुक अवस्थामा हुनुहुन्छ। हिजो सचिन परियारको बुवालाई कसले चिन्थ्यो र, तर तिनै सानो बालगायक सचिन परियारले नै चाहिँ उहाँ चाहिँ बुवा हो, सचिन परियारको बुवा हो भनेर चिनिएको थियो। यानि कि तेजेन्द्र परियारको छोरा सचिन भनेर त कसैले चिनेका थिएनन्। तसर्थ जे भए पनि सचिन परियारको बुवालाई त्यति धेरै अब भन्नु त भन्छन् मान्छेहरूले, भनेका पनि छन् कमेन्टमा मैले देखेँ, तर त्यो भन्नुभन्दा पनि सचिन परियार यस दुनियाँमा नरहँदाखेरि उहाँको चाहिँ आत्माले शान्ति पाओस् होइन, उहाँलाई भावपूर्ण श्रद्धाञ्जली भन्दै कमेन्ट लेख्नुहोला। र मैले यो थोरै जानकारी तपाईँहरूमाझ राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।